दर्शकबिन, नेपालको दुई पाङ्ग्रे सवारी साधन बजारमा लामो समयदेखि लोकप्रिय टिभीएस ब्रान्डले बुटवलमा पनि विशेष अफर सहितको एक्सचेन्ज मानिया अभियान सुरु गरेको छ। बुटवलको इटाभट्टी स्थित एसियन पार्टी प्यालेसको अगाडि आयोजना गरिने यो अभियान साउन 4 गते आइतबारदेखि सुरु भई 9 गते शुक्रबारसम्म सञ्चालन हुनेछ। कुल 6 दिनसम्म चल्ने यस कार्यक्रममा ग्राहकहरूले जुनसुकै कम्पनीको पुरानो बाइक ल्याएर नयाँ टिभीएस बाइक वा स्कुटर खरिद गर्दा न्यूनतम 30,000 रुपियाँ मूल्याङ्कन प्राप्त गर्न सक्नेछन्। बालाजी अटोमोबाइल्स बुटवलका सञ्चालक विशाल जयसवालका अनुसार उक्त मूल्याङ्कनमा थप 8,000 रुपियाँसम्म छुट पनि उपलब्ध हुनेछ। यति मात्र होइन, नयाँ सवारी साधन किस्तामा खरिद गर्न चाहने ग्राहकहरूलाई कम्पनीले 0% ब्याज दरमा किस्ताबन्दीको विकल्प पनि दिएको छ। साथै इन्जिनमा लाइफ टाइम वारेन्टी जस्ता सुविधाहरूले यो अफरलाई अझ आकर्षक बनाएको आयोजकको भनाइरहेको छ। कार्यक्रममा सहभागी हुने ग्राहकहरूका लागि आकर्षक गिफ्ट ह्याम्पर, गिफ्ट प्याकेजहरू पनि राखिएको छ। पुराना सवारी साधनहरूको यथार्थ मूल्याङ्कनका लागि 10 भन्दा बढी अनुभवी भ्यालुएटरहरू खटाइनेछन्। मूल्याङ्कन प्रक्रिया पूर्ण रूपमा पारदर्शी हुने आयोजकले दावी गरेको छ र पूर्वाञ्चलमै सर्वाधिक मूल्य दिन सक्ने क्षमता यसले बोकेको पनि कम्पनीले बताएको छ। नेपालभर अहिले टिभीएसका 23 भन्दा बढी मोडल उपलब्ध छन्। बुटवल, तिलोत्तमा, भैरहवा, सैनामैना, कपिलवस्तु लगायत लुम्बिनी प्रदेशका ग्राहकहरूका लागि यो कार्यक्रम निकै उपयोगी अवसरका रूपमा आएको छ। विशेष गरी पुरानो बाइक फेरेर नयाँ चढ्न चाहनेहरूका लागि यो महाअभियान केवल सवारी साधनको विनिमय मात्र होइन, आर्थिक सहजता, दीर्घकालीन वारेन्टी र विश्वसनीय सेवाको प्याकेज पनि बनेको छ। यस अभियानमा लुम्बिनी प्रदेशका रिजनल म्यानेजर सुभाष देवकोटा र रिजनल अफिसर नवीन कुमार शाहको सक्रिय समन्वय रहनेछ। उनीहरूका अनुसार ग्राहक सन्तुष्टिलाई प्राथमिकता दिँदै यो अभियानलाई सहज, सरल र सुलभ बनाउने सबै तयारी पूरा भइसकेको छ। बालाजी अटोमोबाइल्सले टिभीएस प्रति नेपाली ग्राहकको बढ्दो विश्वासलाई अझ मजबुत पार्ने उद्देश्यसहित यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्ने अपेक्षा गरेको छ।